ॐ शान्ती। आज भदौ 11 गते मंगलबार 27/8/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। शून्य अवस्थामा जानु वा निदाउनु यो कुनै योग होइन। प्रश्न बाबाको, तिमीलाई आँखा बन्द गरेर बस्न मनाही किन गरिन्छ? उत्तरमा रहेको छ बाबाको, यदि तिमीले आँखा बन्द गरेर बस्यौ भने दोकानको सारा सामान नै चोरले चोरी गरेर लगिदिन्छ। माया चोरले बुद्धिमा केही पनि धारणा हुन दिँदैन। आँखा बन्द गरेर योगमा बस्यौ भने निन्द्रा आउँछ, थाहै हुँदैन। त्यसैले आँखा खोलेर बस्नुपर्छ। कामकाज गर्दा बुद्धिले बाबालाई याद गर्नु छ, यसमा हठयोगको कुरा छैन। ॐ शान्ती। रुहानी बाबा भन्नुहुन्छ बच्चाहरूलाई, यिनी पनि बच्चा हुन् नि, देहधारी सबै बच्चा हुन्। त्यसैले रुहानी बाबा आत्माहरूलाई भन्नुहुन्छ, आत्मा नै मुख्य हो, यो त राम्रोसँग बुझ। यहाँ जब सामान्य बस्छौ यस्तो होइन, शरीरदेखि न्यारा भएर हराउनु छ। शरीरदेखि न्यारा भएर हराउनु यो कुनै यादको यात्राको अवस्था होइन। यहाँ त सजग भएर बस्नु छ। हिँड्दा डोल्दा उठ्दा बस्दा आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बाबा यस्तो भन्नुहुन्छ, यहाँ बसेर बेहोस हौ, यस्ता धेरै बसी बसी गुम हुन्छौ, तिमी त सजग भएर बस्नु छ र फेरि पवित्र पनि बन्नु छ। पवित्रता बिना धारणा हुने छैन। कसैको कल्याण गर्न सक्दैनौ, कसैलाई भन्न सक्दैनौ। स्वयं पवित्र रहँदैनन् र अरूलाई भन्छन् भने मानव ऊ त पण्डित भयो। आफूलाई समझदार मिया मिठो पनि बन्नु छैन। फेरि त्यसैले भित्र मन खाइरहन्छ। यस्तो नसम्झ, हामी शून्यमा जान्छौँ, आँखा बन्द हुन्छ। यो कुनै यादको अवस्था होइन। यसमा चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ, निदाउनु कुनै याद गर्नु होइन। बच्चाहरूलाई कति पोइन्टहरू सम्झाइन्छ। शास्त्रहरूमा देखाइएको छ, सातौं लोकमा पुग्छन्, उनीहरूलाई दुनियाँका बारेमा थाहा नै हुँदैन। तिमीलाई त दुनियाँको बारेमा थाहा छ नि, यो फोहोरी दुनियाँ हो, बाबालाई कसैले चिनेका छैनन्। यदि बाबालाई चिनेको भए त सृष्टि चक्रलाई पनि चिन्ने थिए। बाबाले बताउनुहुन्छ यो चक्र कसरी फिर्छ, मनुष्यले पुनर्जन्म कसरी लिन्छ। सतयुगमा आयु लामो भए पनि कुरूप हुँदैनन्। बाँकी सन्यासीहरूको त हो हठयोग, आँखा बन्द गर्नु, गुफामा बसी बसी कुरूप बन्नु। तिमीलाई त बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर सजग रहनु छ। शून्यमा जानु यो कुनै राम्रो अवस्था होइन। धन्दा आदि पनि गर्नु छ र गृहस्थ व्यवहार पनि सम्हाल्नु छ, शून्यमा जानु छैन। कामकाज गर्दा बुद्धिले बाबालाई याद गर्नु छ। अवश्य काम गर्दा आँखा खोलेर गर्छौ नि। धन्दा आदि सबै थोक गरिराख, बुद्धि योग बाबासँग रहोस्, यसमा लापरवाही गर्नु छैन। दोकानमा बस्दा आँखा बन्द भयो भने कसैले सामान लैजान्छ, थाहा पनि हुँदैन। यो कुनै अवस्था होइन। हामी देहबाट न्यारा हुन्छौँ, यो सबै हठ योगीहरूको कुरा हो। रिद्धि सिद्धिवालाहरूले गर्छन्। बाबाले त राम्रोसँग बसेर सम्झाउनुहुन्छ, यसमा आँखा बन्द गर्नु छैन। बाबा भन्नुहुन्छ, मित्र सम्बन्धीहरूलाई बसेर जुन याद गर्छौ त्यो सबै भुलिदेऊ। एक बाबालाई याद गर्नु छ। यादको यात्राले सिवाय अरूले पाप काटिन सक्दैन। भोग लैजान्छन्, गुम हुन्छन् सूक्ष्म वतनमा। यसमा के मिल्छ? जति समय त्यहाँ हुन्छन् त्यति बेला विकर्म विनाश हुन सक्दैन। शिव बाबालाई याद गर्न सक्दैनन्, न बाबाको बाणी सुन्न सक्छन्, त्यसैले घाटा पर्न जान्छ। तर यो ड्रामामा निश्चित छ, त्यसैले जान्छन्, फेरि आएर मुरली सुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, जाऊ तुरुन्त आऊ, नबस। यस्तो खेलपाल गर्न बाबाले बन्द गरिदिनु भएको छ। यो पनि घुम्नु फिर्नु रुमल्लिनु भयो नि। भक्ति मार्गमा रुमल्लिनु, कष्ट उठाउनु धेरै हुन्छ, किनकि अँध्यारो मार्ग हो नि। मीरा ध्यानमा वैकुण्ठमा पुग्थिन्, त्यो योग र पढाइ कहाँ थियो र? के उनले सद्गति पाइन्? स्वर्ग जान लायक बनिनन्। जन्म जन्मान्तरको पाप कट्यो, कति पनि कटेन। जन्म जन्मान्तरको पाप त बाबाको यादबाट नै काटिन्छ, बाँकी साक्षात्कार आदिबाट कुनै फाइदा हुँदैन। यो त केवल भक्ति हो, न याद हो न ज्ञान हो। भक्ति मार्गमा यो सिकाउने वाला कोही हुँदै हुँदैनन् भने सद्गतिलाई पनि पाउन सक्दैनन्। चाहे जति नै साक्षात्कार होस्, सुरुमा त बच्चेहरू आफै नै जान्थे ध्यानमा, मम्मा बाबा कहाँ जान्थे र? यो त सुरुमा केवल बाबालाई स्थापना र विनाशको साक्षात्कार भयो, पछि त केही पनि भएन। मैले कसैलाई पठाउँदिन, हो बसाएर भनिदिन्छु, बाबा यिनीहरूको डोरी खिच्नुहोस्। त्यो पनि ड्रामामा छ भने डोरी खिच्नुहुन्छ, नत्र खिच्नुहुन्न। साक्षात्कार त धेरै हुन्छ। जस्तो सुरुमा धेरै साक्षात्कार गर्थे, अन्तिममा पनि धेरै साक्षात्कार गर्नेछन्। मिरुवा मौत मलुका शिकार, यति धेरै मनुष्य छन्, उनीहरू सबैले शरीर छोडिदिन्छन्। शरीर सहित कोही सतयुगमा वा शान्तिधाममा जाँदैनन्। कति धेरै मनुष्य छन्, सबै विनाश हुन्छ। बाँकी एक आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ ब्रह्माद्वारा। तिमी बच्चीहरू गाउँ गाउँमा गएर कति सर्भिस गर्छौ, यही भन्छौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। सन्यासीले त राजयोग सिकाउन जानेका छैनन्, बाबा सिवाय राजयोग सिकाउने अरू कसले? तिमी बच्चाहरूलाई बाबाले अहिले राजयोग सिकाइरहनु भएको छ, फेरि राजाइ मिल्छ। तिमी अपार सुखमा रहन्छौ, त्यहाँ त फेरि याद गर्ने आवश्यकता नै हुँदैन। नाम मात्र पनि दुःख हुँदैन, आयु कति लामो हुन्छ, काया पनि निरोगी हुन्छ। यहाँ कति दुःख छ। यस्तो त होइन बाबाले दुःखको लागि खेल रच्नु भएको हो। यो त सुख दुःख हारजितको आदि अनादि खेल हो। यी सबै कुरालाई सन्यासीहरूले जानेका छैनन् भने सम्झाउन कसरी सक्छन्? उनीहरू त भक्ति मार्गका शास्त्र आदि पढ्नेवाला हुन्। तिमीलाई भनिन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ती सन्यासीहरूले फेरि आत्मा सम्झेर ब्रह्मालाई याद गर्छन्, ब्रह्मालाई परमात्मा सम्झन्छन्। तिनीहरू ब्रह्मज्ञानी हुन्। वास्तवमा ब्रह्म हो निवास स्थान जहाँ तिमी आत्माहरू रहन्छौ। उनीहरूले फेरि भन्छन् हामी त्यसमा लीन हुन्छौँ। उनीहरूको सारा ज्ञान नै उल्टो छ। यहाँ त बेहदका बाबाले तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। उनीहरूले भन्छन् भगवान 40,000 वर्षपछि आउनुहुन्छ। यसलाई भनिन्छ अज्ञान अन्धकार। बाबा भन्नुहुन्छ नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्नेवाला त म नै हुँ। मैले स्थापना गरिरहेको छु। विनाश पनि सामुन्ने खडा छ। अब चाँडो गर, पावन बन्यौ भने नै पावन दुनियाँमा जान्छौ। यो त पुरानो तमोप्रधान दुनियाँ हो। लक्ष्मी नारायणको राज्य कहाँ छ र? यिनीहरूको राज्य नयाँ दुनियाँमा थियो, अहिले छैन। यिनीहरूले पुनर्जन्म लिँदै आएका छन्। शास्त्रहरूमा त के के लेखिदिएका छन्। श्री कृष्णलाई अर्जुनको घोडा गाडीमा बसेको देखाइएको छ। यस्तो होइन, अर्जुनभित्र श्री कृष्ण बसेका छन्। श्री कृष्ण त देहधारी थिए नि, न कुनै लडाई आदिको कुरा हो। उनीहरूले त पाण्डव र कौरवहरूको सेना अलग अलग बनाइदिएका छन्। यहाँ त त्यो कुरा छैन। भक्ति मार्गमा अथाह शास्त्र छन्। सतयुगमा यो हुँदैन। त्यहाँ त ज्ञानको प्रारब्ध राजधानी हुन्छ। त्यहाँ सुख नै सुख हुन्छ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। त्यसैले अवश्य नयाँ दुनियाँमा सुख हुन्छ नि। पिताले कहिले पुरानो घर बनाउँछन् र? पिताले त नयाँ घर बनाउँछन्। त्यस दुनियाँलाई नै सतोप्रधान दुनियाँ भनिन्छ। अहिले त सबै तमोप्रधान अपवित्र छन्। पराई रावण राज्यमा बसेका छौ। राम त भनिन्छ शिव बाबालाई राम राम भनेर राम नामको दान दिन्छन्। अब कहाँ राम कहाँ शिव बाबा। अब शिव बाबा तिमी बच्चाहरूलाई भन्नुहुन्छ म एकलाई याद गर, जहाँबाट आएका हौ त्यहाँ नै फेरि जानु छ। जबसम्म बाबालाई याद गरेर पवित्र बन्दैनौ तबसम्म फर्केर पनि जान सक्दैनौ। तिमीहरूमा पनि बिरलै छन् जसले राम्रोसँग बाबालाई याद गर्छन्। मुखले त भन्ने कुरा होइन, भक्तिमा राम राम मुखले भन्छन्। कसैले भनेन भने सम्झन्छन् यो नास्तिक हो। कति आवाज निकालेर गाउँछन्। जति वृक्ष ठुलो हुन्छ त्यति भक्तिको सामग्री विशाल हुँदै जान्छ। बिउ कति सानो हुन्छ, तिमीसँग कुनै चिज छैन, कुनै आवाज छैन, केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। मुखले भन्नु पनि छैन। लौकिक पितालाई पनि बच्चाहरूले बुद्धिले याद गर्छन्। बसेर बाबा बाबा कहाँ भनिरहन्छन् र? तिमीले अहिले जानेका छौ आत्माहरूका पिता को हुनुहुन्छ। आत्माहरू त सबै भाइ भाइ हुन्। आत्माको अर्को कुनै नाम छैन, बाँकी शरीरको नाम परिवर्तन हुन्छ। आत्मा त आत्मा नै हो, उहाँ पनि परम आत्मा हुनुहुन्छ। उहाँको नाम हो शिव, उहाँको आफ्नो शरीर छैन। बाबा भन्नुहुन्छ मेरो पनि यदि शरीर भएको भए पुनर्जन्ममा आउनु पर्ने थियो। तिमीलाई फेरि सद्गति कसले दिन्थ्यो? भक्ति मार्गमा मलाई याद गर्छन्, अनेक चित्र छन्। अहिले तिमी नर्कवासीबाट स्वर्गवासी बन्छौ नि। जन्म त नर्कमा लिएका छौ, मर्छौ स्वर्गको लागि। यहाँ तिमी आएका हौ नै स्वर्गमा जानको लागि। जसले कसैले पुल आदि बनाउँदा पहिला शिलान्यास समारोह गर्छन्, फेरि पुल बन्दै जान्छ।
स्वर्गको स्थापनाको उद्घाटन समारोह बाबाले गरिसक्नु भएको छ। अब तयारी हुँदै रहन्छ। घर बन्नमा समय लाग्छ र सरकारले गर्न चाह्यो भने त एक महिनामा भवन तयार गर्न सक्छ। बेलायतमा त भवन तयारी मिल्छ, स्वर्गमा त धेरै विशाल बुद्धि सतोप्रधान हुन्छन्। वैज्ञानिकहरूको बुद्धि तीक्ष्ण हुन्छ, तुरुन्त बनाउँदै जान्छन्। भवनमा श्रृङ्गारका सामानहरू पनि जोड्दै जान्छन्। आजकल नक्कली हेर कति छिटो बनाउँछन्, त्यो त फेरि सक्कली भन्दा पनि धेरै चम्कन्छ र आजकलको मेसिनरीबाट तुरुन्त बनाइहाल्छन्। त्यहाँ भवन बन्नमा समय लाग्दैन, सफाई आदि हुनमा समय लाग्छ। यस्तो होइन सुनको द्वारिका समुद्रबाट निस्किएर आउनेछ। त्यसैले बाबा भन्नुहुन्छ ठिक छ, खाऊ पिउ, केवल बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन। जन्म जन्मान्तर यो गङ्गा स्नान आदि गर्दै आएका हौ, तर कसैले पनि मुक्ति जीवन मुक्ति त पाउँदै पाउँदैनन्। यहाँ त बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। बाबा भन्नुहुन्छ म नै पतित पावन हुँ, तिमीले बोलाएका हौ, हे पतित पावन बाबा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। ड्रामा पुरा भयो भने फेरि सबै कलाकारहरू मञ्चमा हुनुपर्छ, रचयिता पनि हुनुपर्छ। सबै उभिन्छन् नि, यो पनि त्यस्तै हो। सबै आत्माहरू आउँछन्, फेरि फर्किएर जानुपर्छ। अहिले तिमी तयार भएका छैनौ, कर्मातीत अवस्था नै भएको छैन भने विनाश कसरी हुन्छ? बाबा आउनुहुन्छ नि तिमीलाई नयाँ दुनियाँको लागि पढाउन, त्यहाँ काल हुँदै हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। कसले विजय दिलाउँछ? कालहरूका पनि कालले। उहाँले कतिलाई साथमा लैजानुहुन्छ। तिमी खुसीले जान्छौ, अब बाबा आउनु भएको छ सबैको दुःख हटाउन। त्यसैले उहाँको महिमा गाउँछन्। गडफादर लिबरेट गर्नुहोस् दुःखबाट, शान्तिधाम सुखधाममा लैजानुहोस्। तर यो त मनुष्यहरूलाई थाहा छैन। अहिले बाबाले स्वर्गको रचना रचिरहनु भएको छ। तिमी स्वर्गमा जान्छौ, त्यहाँ वृक्ष धेरै सानो हुन्छ, फेरि वृद्धि हुन्छ। अहिले अरू सबै धर्महरू छन्, त्यो एक धर्म छैन। नाम रूप राज्य आदि परिवर्तन हुन्छ। पहिला डबल ताज फेरि सिङ्गल ताजवाला हुन्छन्। सोमनाथको मन्दिर बनाएका छन्, कति धन थियो। सबैभन्दा ठुलो मन्दिर एउटै हो जसलाई लुटेर लगे। बाबा भन्नुहुन्छ पदमा पदम भाग्यशाली बन्छौ। कदम कदममा बाबालाई याद गरिरह्यो भने पदम जमा हुन्छ। यति कमाई बाबालाई याद गर्नाले हुन्छ। फेरि यस्ता बाबालाई याद गर्न तिमी भुल्छौ किन? जति बाबालाई याद गर्छौ, सेवा गर्छौ, त्यति उच्च पद पाउनेछौ। राम्रा राम्रा बच्चाहरू चल्दा चल्दै गिर्न पुग्छन्। कालो मुख पार्यौ भने गरेको कमाई समाप्त हुन्छ। जबरजस्त चिट्ठा गुमाइदिन्छौ। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा गृहस्थ व्यवहार सम्हाल्दै बुद्धि योग बाबासँग लगाउनु छ। लापरवाही गर्नु छैन। पवित्रताको धारणाद्वारा आफ्नो र सबैको कल्याण गर्नु छ। दुईमा छ यादको यात्रा अनि पढाइमा नै कमाइ छ। ध्यानमा जानु, साक्षात्कार गर्नु त घुम्नु जस्तै हो। त्यसैले त्यसबाट कुनै फाइदा छैन। जति हुन सक्छ सजग भएर बाबालाई याद गरेर आफ्नो विकर्म विनाश गर्नु छ। वरदानमा छ श्रेष्ठ स्मृतिद्वारा श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउने सबैको सहयोगी भव। श्रेष्ठ स्मृतिद्वारा श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउने सबैको सहयोगी भव। योगको अर्थ हो श्रेष्ठ स्मृतिमा रहनु। म श्रेष्ठ आत्मा श्रेष्ठ बाबाको सन्तान हुँ। जब यस्तो स्मृति हुन्छ अनि स्थिति श्रेष्ठ हुन पुग्छ। श्रेष्ठ स्थितिले श्रेष्ठ वायुमण्डल स्वत बन्छ, जसले अनेक आत्माहरूलाई आफूतर्फ आकर्षित गर्छ। जहाँ पनि तिमी आत्माहरू योगमा रहेर कर्म गर्छौ, त्यहाँको वातावरण वायुमण्डलले अरूलाई पनि सहयोग दिन्छ। यस्ता सहयोगी आत्माहरू बाबालाई र विश्वलाई प्रिय हुन पुग्छन्। स्लोगनमा रहेको छ अचल स्थितिको आसनमा बसेपछि नै राज्यको सिंहासन मिल्छ। अचल स्थितिको आसनमा बसेपछि नै राज्यको सिंहासन मिल्छ। आजको लागि सुमान रहेको छ म सहयोगी आत्मा हुँ। ओम।